पाकिस्तान र अफगानिस्तान बीच फेरि तनाव चुलिएको छ। पाकिस्तानले अफगानिस्तानभित्र सैन्य कारबाही सञ्चालन गर्दै 29 जना आतंकवादी मारिएको दावी गरेको छ। पाकिस्तान सरकारले आइतबार र सोमबारको मध्यरातमा गुप्तचर सूचनाका आधारमा उक्त कारबाही गरिएको जनाएको छ। यसले अफगानिस्तानलाई क्रुद्ध बनाइदिएको छ। यता पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारले सामाजिक सञ्जाल मार्फत जारी गरेको वक्तव्यमा पाकिस्तानी सेनाले ड्युरान्ड लाइन सीमा क्षेत्र नजिक सुनियोजित स्थलगत कारबाही सञ्चालन गरेको बताएका छन्। उनले त्यसपछि सीमा आसपास सक्रिय प्रतिबन्धित समूह जमात उल अहरार र तहरिक ए तालिबान पाकिस्तान टीटीपीका ठेगाना तथा सुरक्षित क्याम्पहरूलाई लक्षित गर्दै हवाई आक्रमण गरिएको बताए। मन्त्री तरारले बाजौर क्षेत्रमा सञ्चालन गरिएको स्थलगत कारबाहीमा आतंकवादी कमान्डर खान फोर्स उर्फ जवाल सहित जमात उल अहरारका अन्य 3 सदस्य मारिएको दावी गरेका छन्। उनले अन्य धेरै आतंकवादी घाइते भएको बताए। यता अफगानिस्तानको तालिबान सरकारले भने पाकिस्तानी कारबाहीमा सर्वसाधारण नागरिकहरू मारिएको आरोप लगाएको छ। बीबीसी पस्तोका अनुसार तालिबान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले पाकिस्तानी हवाई आक्रमणमा महिला र बालबालिका सहित सर्वसाधारणको मृत्यु तथा घाइते भएको दावी गरेका छन्। उनले यसलाई कायरतापूर्ण कार्यको संज्ञा दिएका छन्। पाकिस्तानी सेनाले अफगानिस्तानको पूर्वी कुनार प्रान्त तथा दक्षिण पूर्वी क्षेत्रका पक्तिया र पक्तिका प्रान्तका चामकानी र ज्ञान जिल्लामा हवाई आक्रमण गरेको थियो। पाकिस्तानले अफगानिस्तानको सिमानाभित्र रहेका 3 आतंककारी अखडाहरूमा सैन्य कारबाही गरेको दावी गरेको हो। पाकिस्तानी अधिकारीहरूका अनुसार सबैभन्दा पहिले खैबर पख्तुनख्वाको बाजौर जिल्लामा स्थलगत जमिनी अपरेसन सञ्चालन गरिएको थियो। त्यस लगतै सीमा पार अफगानिस्तानको भूभागमा रहेको आतंककारीका 3वटा आश्रयस्थललाई निशाना बनाइएको हो। यस कारबाहीमा कुल 29 जना आतंककारी मारिएका हुन्। यो सैन्य कारबाही पाकिस्तानको कराची स्थित सिन्ध रेन्जर्सको मुख्यालयमा हतियारधारी आतंककारीहरूले गरेको भीषण आक्रमणको भोलिपल्ट भएको हो। शनिबार राति भएको उक्त आत्मघाती हमलामा रेन्जर्सका 4 जवानले ज्यान गुमाएका थिए भने जवाफी कारबाहीमा 6 जना आक्रमणकारी मारिएका थिए। सो आक्रमणको जिम्मेवारी जमात उल अहरारले लिएको थियो। सूचना मन्त्री तरारका अनुसार विशेष गरी गुप्तचरी सूचनाको आधारमा सुरुमा बाजौर जिल्लामा अपरेसन चलाइरहँदा कमान्डर खान फरोज सहित 4 आतंककारी मारिए। बाजौर अफगानिस्तानको सिमानासँग जोडिएको जिल्ला हो। त्यसपछि अफगानिस्तानको पक्तिया, पक्तिका र कुनार प्रान्तमा रहेका 3वटा फरक फरक सैन्य अखडाहरूमा हवाई तथा सैन्य आक्रमण गरियो, जहाँ 25 जना आतंककारी मारिएका हुन्। आक्रमणमा आतंककारीहरूले लुकाएर राखेको ठूलो परिमाणका हतियार र गोला बारुद समेत नष्ट गरिएको पाकिस्तानले दावी गरेको छ। पाकिस्तानले क्षेत्रमा शान्ति र स्थिरता कायम राख्न सधैँ प्रयास गरिरहेको तर आफ्ना नागरिकको सुरक्षाको सवालमा कुनै पनि किसिमको सम्झौता नगर्ने मन्त्री तरारले चेतावनी दिएका छन्। पाकिस्तानले विगत एक वर्षदेखि निरन्तर रूपमा अफगान सीमा र त्यसभित्र आक्रमण गर्दै आएको छ। अफगानिस्तानको वर्तमान तालिबान सरकारले टीटीपीका आतंककारीहरूलाई संरक्षण दिएको पाकिस्तानको पुरानो आरोप छ। यता तालिबान सरकारले 3वटै पूर्वी प्रान्तमा भएका आक्रमणका कारण ठूलो मानवीय क्षति भएको दावी गरेको छ। तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले सैन्य कारबाहीको निन्दा गर्दै यसलाई कायरतापूर्ण आक्रमणको संज्ञा दिए। अफगान अधिकारीहरूले आफ्नो भूमिमा विदेशी विद्रोही समूहलाई आश्रय दिएको आरोप निरन्तर अस्वीकार गर्दै आएका छन्। सन् 2021मा तालिबान पुनः सत्तामा आए यता पाकिस्तान र अफगानिस्तान बीचको सम्बन्ध निरन्तर तनावपूर्ण रहँदै आएको छ। फेब्रुअरीमा एक सातासम्म चलेको भीषण सङ्घर्षपछि दुवै देशले मार्चमा युद्धविराममा सहमति गरेका थिए, तर त्यस यता सीमावर्ती क्षेत्रमा छिटफुट हिंसात्मक घटना दोहोरिँदै आएका छन्। अफगान अधिकारीहरूका अनुसार जुन महिनामा भएको पाकिस्तानी आक्रमणमा कम्तीमा 13 जनाको ज्यान गएको थियो। पछिल्लो घटनाको पृष्ठभूमिमा कराची स्थित रेन्जर्स अर्धसैनिक शिविरमा शनिबार भएको आक्रमणलाई लिएको छ। विस्फोटक पदार्थ र गोली प्रहार गरिएको उक्त घटनामा 3 जना अर्धसैनिक जवान मारिएका थिए।
पाकिस्तानले घटनामा संलग्न व्यक्तिहरूमध्ये एक अफगान नागरिकलाई पक्राउ गरिएको जनाएको छ। इस्लामाबादले वर्षौंदेखि पाकिस्तान विरुद्ध हिंसात्मक गतिविधि सञ्चालन गर्दै आएका टीटीपीका लडाकुहरूको आश्रयस्थल र हतियार भण्डारलाई लक्षित गरेर सीमापार सटिक कारवाही गर्न बाध्य भएको बताएको छ। तर अफगान पक्षले आफ्ना भूभागलाई उग्रवादीहरूले प्रयोग गरेको आरोप अस्वीकार गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार पछिल्ला महिनाहरूमा भएका पाकिस्तानी कारवाही तथा सीमावर्ती सङ्घर्षका कारण सयौं व्यक्तिको ज्यान गइसकेको छ। फेब्रुअरीको अन्त्यतिर भएको युद्धमा सयौं मानिस मारिनुका साथै दशौं हजार नागरिक विस्थापित भएका थिए। त्यसक्रममा सीमा क्षेत्रमा तीव्र लडाईँ भएको थियो भने तालिबानका सर्वोच्च नेता बस्ने दक्षिणी सहर कान्दहार स्थित विभिन्न अफगान सहरहरूमा अभूतपूर्व पाकिस्तानी हवाई आक्रमण भएका थिए। चीन सहित विभिन्न देशहरूले मध्यस्थताको प्रयास गरे पनि दुई छिमेकी राष्ट्रबीच स्थायी समाधानको पहल सफल हुन सकेको छैन। गत अक्टोबरमा सीमापार हिंसा बढेपछि अधिकांश सीमा नाकाहरू आंशिक वा पूर्ण रूपमा बन्द भएका छन् र दुवै देशबीचको अविश्वास अझ गहिरिँदै गएको छ। सन् 2001मा अमेरिकाले अफगानिस्तानमा आक्रमण गर्दा पाकिस्तानले अमेरिकालाई साथ दिएको थियो। यसै निर्णयबाट चिडिएको टीटीपीले पाकिस्तानी सरकारलाई इस्लाम विरोधी भन्दै युद्धको घोषणा गरेको थियो। टीटीपीको बुझाइमा वर्तमान पाकिस्तानी सरकारले सच्चा इस्लामको पालना गर्दैन, त्यसैले उनीहरू पाकिस्तानमा इस्लामिक कानून लागू गराउन चाहन्छन्। टीटीपी र अफगानिस्तानको तालिबान समूह बीच गहिरो वैचारिक तथा संगठनात्मक सम्बन्ध रहेको छ, जसका कारण उनीहरू एकअर्कालाई सहयोग गर्छन्। सन् 2021मा अफगानिस्तानमा तालिबान सत्तामा फर्किएपछि पाकिस्तानमा टीटीपीका गतिविधि र आक्रमणहरू झनै बढेका छन्। 10 जुनमा पाकिस्तानले अफगानिस्तानका विभिन्न क्षेत्रमा मिसाइल प्रहार गर्दा 11 बालबालिका सहित 13 जनाको मृत्यु भएको थियो। तालिबानले पाकिस्तानले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गर्दै सर्वसाधारणको घरमा बमबारी गरेको आरोप लगाएको थियो, जसलाई पाकिस्तानले अस्वीकार गर्दै आतंककारीमाथिको सटिक हमला भनेको थियो। त्यसैगरी 16 मार्चमा पाकिस्तानी वायुसेनाले अफगानिस्तानको राजधानी काबुल र आसपासका क्षेत्रमा गरेको भीषण एयर स्ट्राइकमा करिब 400 जनाको मृत्यु भएको र 250 भन्दा बढी घाइते भएको रोइटर्सले जनाएको थियो। तालिबानले पाकिस्तानी सेनाले काबुलको एक लागु औषध दुर्व्यसनी सुधार अस्पतालमा समेत बम खसालेको आरोप लगाएको थियो।